दर्शकवृन्द नमस्कार। सौर्य एयरको जहाज दुर्घटनामा परी 18 जनाको मृत्यु भएको छ। पाइलट भने घाइते भएका छन्। बुधबार सौर्य एयरलाइन्सको जहाज दुर्घटना हुँदा 18 जनाको मृत्यु भएको हो।
बिस्तारै भाइ,
नेपाल नागरिक उड्डयन प्राधिकरणले 18 जनाको मृत्यु र 1 जना घाइते भएको जानकारी दिएको छ। प्राधिकरणको खोज तथा उद्धार समन्वय केन्द्रले जारी गरेको विज्ञप्तिमा आगलागी नियन्त्रणमा लिई 18 शव सङ्कलन गरिएको उल्लेख छ।
पछि तल तल गरेको लाइभको चस्मा दिनु होला, कोही गाडी हाल्नु लाइभको चस्मा दिनु होला।
9NAMECRJ7 विमान आज बिहान काठमाडौँबाट पोखरा जाने क्रममा विमानस्थल परिसरभित्रै दुर्घटना भएको हो। विमानस्थलमा चालक दलका सदस्यसहित 19 जना थिए। विमानमा क्याप्टेन मनिष शाक्य थिए। शाक्यलाई घटनास्थलबाट उद्धार गरेर सिनामङ्गल स्थित केएमसी अस्पतालमा लगेको छ। यसबीच सौर्य एयरलाइन्सले व्यवस्थापन टिमका उच्च अधिकारीहरू गुमाएको छ। दुर्घटनामा नेपाल नागरिक उड्डयन प्राधिकरणले जारी गरेको यात्रुको सूची अनुसार सौर्य एयरलाइन्सका सेफ्टी प्रमुख सागर कुमार आचार्य, CMO manager Anil Kumar Niraula, मर्मत म्यानेजर यज्ञप्रसाद पौडेल, QA प्रमुख दिलीप वर्माको नाम उल्लेख गरिएको छ। बुधबार बिहान 11:11 त्रिभुवन विमानस्थलबाट उड्न साथ विमान दुर्घटनामा परेको हो।
यसरी गरिरहेको छौँ यहाँ सौर्य एयरलाइन्सको प्लेनको
यो जहाज मर्मत परीक्षणका लागि पोखरा जाने क्रममा थियो।
दुर्घटनाग्रस्त भएको छ एयरपोर्टमै। यो काठमाडौँबाट पोखरा जाँदै गर्न उड्नलाई तयारी भएको प्लेन जहाज एक्कासी खसेको छ गोटाटार साइड छेउमा। देख्न सक्नुहुन्छ अहिले यहाँ सौर्य एयरलाइन्सको जहाज एक्कासी टेक अफ गर्ने क्रममा दुर्घटनाग्रस्तमा भएर सबैले रेस्क्युको कार्य गर्दै हुनुहुन्छ। तल जाऊ, तल जाऊ, तल जाऊ न, तल तल गइहाल त। ल क्यामेरा लिएर जाऊ, वाइट ऊ तल जाऊ न। अँ त्यो तिम्रो वाइट छैन, ज्ञान दाइ छ, ज्ञानदालाई फोन गरेर भन त्यहाँ बस्नु भन। ज्ञानदाले उता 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 बाटोमा बस्नु भन, तिमी उता बिचमा जाऊ, उता एयरलाइन्स भएको ठाउँमा फोन गर न, त्यता बस्नु भन न। ए दाइ सरी। अहिले हामी त्रिभुवन विमानस्थलमा सौर्य एयरलाइन्सको जहाज दुर्घटनाग्रस्त भएको ठाउँमा छौँ। यहाँबाट लाइभ रिपोर्टिङ गरिरहेको छौँ। कतिजना थियो प्यासेन्जर? न्युज निकाल न, ल्याउन न्युज ल्याउन, होइन न्युज ल्याउन, न्युज पढ्नु पऱ्यो।
त्यो पहेँलो गाडी छैन, त्यो पहेँलो गाडी कसको हो त्यो?